नमस्ते नेपाल। आज पनि सदा झैँ समाचार सम्प्रेषण गर्न गइरहेको छु र आज वैशाख 6 गते नयाँ वर्षको सुरुवातको दिन र हिजोदेखि भारी वर्षा भइरहेको छ। विशेष गरेर चैत अन्तिम सातादेखि काठमाडौँमा भारी वर्षा सुरु भइसकेको थियो र आज भारी वर्षाको बावजुद म समाचार सम्प्रेषण गर्नतिर गएँ। प्रेस मञ्च नेपालको राष्ट्रिय महाधिवेशन जनकपुरमा सुरु। मौसम पूर्वानुमान, पहाडी क्षेत्रमा क्षणिक वर्षाको सम्भावना। रुस युक्रेन युद्ध 372 युद्धबन्दी आदान प्रदान। गाजामा इजरायली हवाई आक्रमण, 25 जनाको मृत्यु। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। प्रतियोगितामा 37 खेल विधामा 6000 भन्दा बढी खेलाडीले भाग लिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचारको ठुलो जालो खुल्यो। करिब 16 अर्ब रकम बराबरको भ्रष्टाचार भएको पाइएको छ र यसमा भ्रष्टाचार गर्ने पनि आफै र छानबिन गर्ने पनि आफै। यसको मतलब धामी पनि आफै, झाँक्री पनि आफै, बोक्सी पनि आफै भन्ने जस्तै भइरहेको छ। नेपाली जनताको आँखामा छारो हाल्ने काम भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद चुलिँदै गएको अवस्थामा केन्द्रीय सदस्य सङ्ग्रहालय अदालतले 3 दिनभित्र बयान दिन आदेश। दाङमा बस दुर्घटना, 2 जनाको मृत्यु भएको छ। दुर्घटनाको विस्तृत जानकारी भने अहिलेसम्म आउन सकेको छैन। शिक्षक महासङ्घ र प्रधानमन्त्री बीच छलफल र विद्यालय शिक्षा विधेयक 2081 छिटो पारित गर्न माग। यिनै समाचारलाई अङ्ग्रेजीमा भन्न गइरहेको छु। National Convenience of Press Manch Nepal Birgunj in begin in Janakpur. Weather forecast chances of brief rainfall in hilly areas. Russia Ukraine's war 372 prisoners of war exchanged. Israel airstrike in Gaza kills 25 Palestinians. 10th National Games conclude in Surkhet. The 10th National Sports Games held in Surkhet of Karnali Province concluded on Baisakh 5. More than over athletics participated across 37 sporting events. Donald 25 policies impacting global economy. India expands Jammu Baramulla Rail Service Corporations in Pokhara International Airport project. Parliament Subcommittee has uncovered irregularities worth NRP 16 billions in the constructions of Pokhara International Airport. Internal dispute in Rashtriya Swatantra Parties RSP. Internal conflicts within the RSP escalates. The Supreme Court has ordered central members Sangraula's present statement within the 3 days. Bus accident in Dang. Bus accidents in days Dang district has result in two fatalities. Further details on cause and nature of the incidents are yet to released. Thank you. श्रोतागण र दर्शकहरूलाई म पटक पटक भनिरहेको छु, 3 मिनटदेखि 5 मिनटसम्मको मेरो समाचार सम्प्रेषण भिडियो हुनेछ र किनकि म तपाईँहरूको महत्त्वपूर्ण समयलाई धेरै खर्चन नचाहेर एकदमै सटिक समाचारहरू भन्ने गरेको छु र तपाईँहरूले पनि अप टु डेट भइरहनु भएको छ। यसैमा खुसी लाग्छ, गर्व छ र अझै पनि उत्साहजनक समाचार सम्प्रेषण गर्ने बाचा गर्दै फेरि नयाँ नौलो उत्साह थप्दै बिदा भए। नमस्ते नेपाल।